YouTube channel. So guys, सबैजनालाई गुड मर्निङ अनि नमस्ते अनि सेवारो हैन। आज चाहिँ म टक्क बेसी जाँदैछु नि त, चन्दा जाँदैछु नि त। यो चाहिँ मेरो माइजूको घर हो, मेरो घर चाहिँ त्यो पर पर्छ अनि यता पनि माइजूको घर हो नि त। त्यही हो। थाहा छ साथीहरू, आज चाहिँ हेर्नु न दिन यस्तो धुमेको छ कि आफ्नो होइन, यति धेरै धुमेको छ भन्नु भने बिहान बिहानै पानी परिदिरहेको रहेछ क्या म्याकुरी। म त बेलुका चाहिँ म माइजूकोमा सुत्नु गएको थिएँ नि त, माइजूकोमा कोही हुनुहुन्न नि त, त्यही भएर अनि म चाहिँ हिजो माइजूकोमा सुत्नु। घर चाहिँ होइन यस्तो हुन्छ कि तपाईँहरूलाई देखाउने छु होइन। त्यो कम्पाले सबै चर्किसकेको छ, तर पनि बस्नुहुन्छ मान्छे। बहिनीहरू छ, बहिनी एकजना छ अनि मामा र माइजू हुनुहुन्छ। यो पाहाडतिरको घर चाहिँ यस्तो हुन्छ है होइन। अनि मैले भिडियो गरेको सुन्नुभएछ क्या। दानाको बोट आम्मामा होइन, हाम्रो माथि मेरो मौलातिर त हुँदैन, यता तल चाहिँ फेरि यति धेरै दाना हुन्छ कि साथीहरू, पैसा पनि कति धेरै कमाउँछ। माइप छ कि ए देख्न सक्नुहुन्छ होइन, कत्रो छ क्या यो रुख चाहिँ। यो रुख होइन बर होला, बर कि। अनि यो चाहिँ स्पेसली धारा, चौधारा होइन, टक्क यस्तो छ। अनि यो फुल पनि अब हुँदै रहेछ। अनि यो स्पेसली कत्रो बढ्छ क्या, ओ my God. अनि म चाहिँ अब यहाँ होइन, अब म चाहिँ यहाँदेखि यो रोडदेखि चाहिँ यता जानुपर्ने हुन्छ। यो बर त मेरो फोनमै अट्दैन रहेछ त। म चाहिँ यो रोडदेखि यता जानुपर्ने हुन्छ। अनि यो बर पनि काटेको रहेछ नि त साथीहरू, किनकि चढ्नु सजिलो पनि हुन्छ नि त, त्यही भएर होइन। यो दानाको रुख चाहिँ कस्तो सुरिलो हुन्छ क्या, अनि त्यही भएर यहाँ फेरि टुप्पा काटिदिनु भएछ। अनि म चाहिँ अब बेसी पनि आइपुगेँ। म फाइनली गाइज, मलाई यति धेरै गर्मी भइरहेछ, म भन्न सक्दिनँ कसैलाई पनि। अनि यो ट्याङ्की भइहाल्यो हाम्रो पनि, बेसीमा पनि आइपुगेको छ नि त, खानेपानीको ट्याङ्की, टक्क पानी आउँछ भन्नु खोजेको। अनि अब बेसीमा चाहिँ कोही बस्दैन नि त साथीहरू, कम त दुःख लाग्दैन। त्यही हो, चाबी लाएर बस्छ नि घर यस्तो छ, के भन्नु छ। अनि मेरो बेसीको पनि यस्तो छ क्या मौसम। के रोप्नु भएछ बाउले अरे, हेरौँ न साथीहरू। मेरो आमाले त्यो आलु रोपेको, उफ्यो मैले रोपेको, अनि मेरो आमाले लसुन छ्यापी रोपेको, हेर्नु त आमा कस्तो राम्रो भइदिएछ। अनि हाम्रो चाहिँ यो सब खेत हो क्या, उफ तल देख्नु छ नि, उफ तलको ठुलो घरा भनौँ न हो, त्यहाँदेखि चाहिँ हाम्रो ड्याममा हो। म चाहिँ फाइनली बेसी आइसकेँ। अब मामालाई फोन गरेर भन्नुपर्ने हुन्छ म बेसी पुगिसकेँ भनेर होइन। डिको भित्र चुल्हा बनाएको रहेछ क्या यस्तो, मलाई त थाहा थिएन। हो माया होइन, के गर्नु छ र, लाइटर पनि भेटाएँ योमा। पहिला चाहिँ चुल्हा यहाँ थियो क्या म बसेको ठाउँमा, अहिले चाहिँ यता बनाइदिनु भएको छ क्या। आउँछ नि त। अनि यो चाहिँ मेरो आमाले कुचो बाट्नु भएको, अनि मलाई पनि आउँछ, मैले चाहिँ तर बिर्सिसकेँ होला। अब कुनै दिन म ट्राई गर्नेछु कुचो पनि बाट्नु होइन। यो चाहिँ मेरो आमाको सिप क्या, टक्क यस्तो बनाउन आउँछ नि त मेरो आमालाई चाहिँ। यसलाई चाहिँ भन्छ पिपा है साथीहरू होइन, पिपा तङ्बा तानेर खाने क्या पिपा। यत्रो सिमेन्ट गरेको रहेछ। सिमेन्ट भनेको कि मल हो? आम्बो सरी, मल पो रहेछ म्याकुरी। आम्बो म त सिमेन्ट भनिदिरहेको त। आम्बो कहाँबाट ल्याएछ यत्रो धेरै मल? कसाउने उफ माथिसम्म पर्छ नि होइन।
ऊ यो तलको ठुलो घरा, यो मेरो टुप्पाले कचेको टुप्पाको घरादेखि चाहिँ उँभो क्या पर्छ यता उँभो सट्ट, अनि त्यहाँ उहाँ परदेखि चाहिँ उँभो सट्ट उतापट्टि पर्छ होइन। यो चाहिँ हाम्रो खेत हो क्या, के चिन्नु भएन? यो चाहिँ काँक्राको पात भन्छ। ओ काँक्रा, यसको अचार चाहिँ एकदम मिठो हुन्छ क्या। यो चाहिँ काँक्राको पात भन्छ। अब रुखमा चढौँ भने त मार्छ, भुइँमा पात झरेको रहेछ, भुइँको टिप्दै हानिदिन्छु। एकदम अमिलो क्या यो माथिको क्या काँक्राको बोट चाहिँ। यहाँ एउटा रहेछ, टिपिदिनु पऱ्यो, मार्छ होला हौ। यो चाहिँ घाँस पनि हुन्छ नि त, त्यही भएर मान्छेले प्रायः जस्तै यो अचार खानुभन्दा पनि बढी चाहिँ यो गाईबस्तुलाई घाँस पनि हुन्छ नि त, त्यही भएर। नि त घर आएर पनि 9:30तिर आइपुगेको, अनि अहिले त 11:30 भइसक्यो होला नि, 1-2 घन्टा भइसक्यो आएको चाहिँ। अनि आएर चाहिँ मैले काम गरेँ क्या, अनि मैले भिडियो बनाउँछु भन्दा भन्दै त्यतिकै नभ्याएर मैले बिर्सी पनि रहेको थिएँ। अनि अहिले चाहिँ फेरि खोलिदिएर आएको होइन, यसो सम्झेको त मेरो त भिडियो थियो बनाउनु पर्ने थियो भ्लग भनेर, अनि फेरि बनाउनु पर्ने पऱ्यो भनेको। अनि अझै चाहिँ मेरो काम चाहिँ के हो भने साथीहरू होइन, यो बाल्टिन चाहिँ बोकेर हिँड्दै रहेछु क्या, फेरि खोलिदिएर आएको नि त। हेर्नु न गोबर पनि। अनि आज चाहिँ मेरो किचन लिप्ने काम छ क्या साथीहरू। अघि लिपेको अलिकति, अनि फेरि दाजु आउनु भएर म चाहिँ खोलिदिनु गएको थिएँ, अनि बाख्राहरूलाई पनि घाँस पानी गरेर गएको थिएँ। अनि फेरि दाजु आउनु भएछ, अनि मैले चाहिँ अनि फेरि म चाहिँ घर लिप्नु पर्ने छ भनेर आएको थिएँ। अनि हेर्नु न भइसक्यो गोबर। यहाँ चाहिँ मैले मुछिरहेको छु, अब मैले लिप्नु पर्ने हुन्छ। यहाँ हेर्नु न यस्तो पकपकै उक्केको, यहाँभित्र पनि यस्तै उक्किरहेको छ र म चाहिँ लिप्नु पऱ्यो भनेको नि त। अस्ति चाहिँ टालेको मात्रै थिएँ, अनि आज चाहिँ एक सरो लिप्नु पऱ्यो भनेको चाहिँ यो सामान देख्दाखेरि मेरो रिङ्गटा फनननन घुमेर आउँछ साथीहरू। तर पनि म ती घाँस पनि काटिसकेँ होइन। हाम्रो गाउँघरतिर चाहिँ पानी परेर क्या 3 बजीतिरै यस्तो बिजोग भइरहेको छ साथीहरू होइन। सबै लुगा भिजेर त भन्दैन, अलिअलि भिज्यो। बाख्राको कटेर अलिक बनिएको थिएन नि त राम्रो, अनि अहिले बनाएर गोरुको, अनि पानी परेर हेर्नु न दिन यस्तो धुवा भइरहेछ।
फर्सी काटेर खोले पकाउनु पर्ने हुन्छ नि त साथीहरू। भैँसीलाई खोले दिनु पऱ्यो नि त होइन, खोले पकाउनु पर्ने अरे। आगो चाहिँ मरिसक्यो, माथि भन्दा रहेछ क्या। हेर्नु न हिउँ परेछ क्या, हिउँ परेर चाहिँ क्या बिहानदेखि पानी परिरहेछ भनिरहेको थिएँ नि साथीहरू। आज चाहिँ अहिले चाहिँ पुरै हिउँ परेरै छप्प भइदिरहेको रहेछ क्या। अनि त्यही हो। अनि आजको भिडियो के कस्तो भयो होला सबैजनाले होइन सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यो एकदम धेरै जाडो छ नि त, मैले झ्याट्ट पनि धोएको, के धोएको भन्नु सबै कालै भइदिइहाल्छ है। त्यही हो। सबैजनालाई बाई बाई।